जानु। ल, यहाँ एउटामा घिउ हाल्दे, एउटामा दुध हाल्दे, यो दुध एउटा दही हाल्दे।
खनै खनै यहाँ कुलका बेखिन
देखा यहाँ। ओम पवित्रिणी पवित्रिणी खर प्रदशामि उत्तरमाध्यम वामहस्ते कृत्वा प्रवचने कृतेन आशसा कृत्वा भोक्ष्यामि। यसो जल छर्किदियो बाबु। ओम आजस्तालेश्वरी ब्रह्मा ब्रह्मा गृहीत्वा आमिने मुखो आ इति उस्तापयामि केशवं।
फोटो खिच्नु, फोटो।
यसो भिडियो बनाइदिनु, फोटो एकछिन हेराउनु।
बुढी त हुन्न नि त नि, मान्छे भइहाल्छ।
मान्छे भइहाल्छन्। ल, हजुर।
आफ्नो आफ्नो सबै हुन्छ नि, होइन?
ल हो सोभिता, ल welcome हो। ल नमस्कार, ल welcome. ल हाम्रो सोभिता, हाम्रो विक्रमजीको छोरी। ल भान्जीको बर्तनको लागि कपाल काटाइ र आमाले पनि थाप्न सिस्टम यस्तो हुँदो रहेछ, कल्चर भनौँ। यसो।
तेरो कपाल आउँछ अब चाँडै, होइन?
ल बाबु।
त्यति भयो।
ल बाबु, ल यता हेर।
कस्तो उस पानी पानी रहेछ टिको।
तेल हो।
यो
के यो खोलामा मैले भनेको थिएँ है। कसैले
दसैँ हो र। आयुष, यता हेर त आयुष, नमस्ते गर्न।
ल हाम्रो आविष्कार जे पाल्नु भएछ हाम्रो सरिता भण्डारीज्यू, तारा भण्डारीज्यू, हाम्रो दीपक दाजु आउनुभएछ यहाँ भान्जाको व्रतबन्धको लागि। ल सरिता, आविष्कार, पम्फा भण्डारी, सरिता भण्डारी, तारा भण्डारी, हाम्रो दीपक दाजु। ल यहाँ विक्रमजीको छोरी, विक्रमज्यूको यहाँ हाम्रो सासु आमा, सासु आमा आफ्नो नातिनीसँग ठ्याक्क। हाम्रो भान्जी आयुष्मा। ल। ल हेलो सविताज्यू, भन्नु हजुरको अब आयुषको व्रतको लागि व्यस्त? व्यस्तै हुनुभयो?
हजुर हजुर।
ल सोभिता आफ्नो बहिनीसँग वार्तालाप गर्दै।
ड्युटी छैन र? आज ड्युटी छैन? ए अनि अरू? बिहा होइन, बर्तुन हो। बिहा नगरियो अब एकैछिन।
पाक्न पऱ्यो बा, 3 पाती चामल भन्नु पाक्न पऱ्यो नि बा।
के छ? ढाक्ने भएन।
95 दुध ल्याएको भने पहिला।
होइन त, सुनिलको बिहामा कति 90 95 लिटर बनाएको होइन?
95
पहिला 60 लिटर बनाइयो, आइयो होइन, थोरै भयो। त्यहाँबाट फेरि 35 लिटर ल्यायो, 30 ल्यायो भने।
कुल्दै कुल्दै यसमा कति पछि पाक्ला ल अब उ गर्नु त। 3 पाती पाक्छ।
यो भोलि पकाउने हो र।
होइन, दुधमा कति पाक्छ भन्ने कुरो हो क्या।
ए अचारको लागि, तरकारीको लागि।
तरकारीको लागि।
ए ल, सीताज्यू, सीता छेत्रीज्यूले यसो लाइट बोलाएर आयो भने अलि अँध्यारो भयो। त्यो खोलिदिनु त त्यो ल ल, धन्यवाद। अँध्यारो भयो, अँध्यारो भयो क्या अलि, त्यो भएर। होइन, त्यस्तो होइन। ल। तरकारी माना त नाच्नु भएन, त्यही पनि अब बर्तनको लागि अहिले भजनमा नाच्नु होला जसरी हुन्छ। एकदम। रातभरि हो नि आज त। दोहोरी आउनुहुन्छ र हाम्रो दाई हुनुहुन्छ मेरो बिष्टबारी दलबहादुरज्यू, उहाँले त ए तब त भइहाल्ने भयो नि।
हाम्रो त भजन रागी त सुरुको रागी त उहाँ नै
ए ल ल।
तिमीहरू भित्र जाऊ। भित्र जाऊ। भित्र भित्र तपाईँ भित्र। ल भित्र ल, पिँढीसम्म जाऊ त्यहाँ। समात। ल उक्ल उक्ल उक्ल। भनिन्छ भनेन।
ल यहाँ त कसै लाने त समात।
फेरि अनुसार भवत भवत भिक्षा देहि मम गुरु लभ्यम। के अरे?
यहाँ हेर्नु न।
यता हेर त, यहाँ दाइले भिक्षा माग्नु।
भवत भवत।
ए साथीसित जाऊ।
भिक्षा देहि मम गुरु।
मम गुरु।
लभ्यम।
लभ्यम। भवत भवत।
हाँसी गर्नु।
भिक्षादिम मम गुरु।
लभ्यम।
लभ्यम।
ल अब ल हालिदिया त कता गयो र हराउ।
ल, यो यसमा हालिदिनु।
झोलीमा।
झोलीमा।
धने खै धने।
नबोकिदिनु।
नबोकी सन्च नअत्तिर। धनेले पैसा लिस्। त्यसलाई।
यो पोटापरी छ त त्यसरी हाल्ने हो कि?
टपरसित हालिदिने हो त?
ल्याउनु त, भिक्षा ल्याउनु त।
पोखेर चुपुक्कै हाल भनेर सिकाएर
ल अब धने आइज धने। केही हुँदैन, केही फरक पर्दैन। त्यसरी हाल्ने क्या? त्यसरी।
भिक्षा ल्याउनु।
ल अब अरूको आमा हजुरआमा खै? हजुर, टपरसित हालिदिन्छु। ल यस्तै हाल्ने ल।
लगिदिनु त उता उता।
ल यो सोह्रै उता राख त।
एकैचोटि हो कि कसो हो?
एकैचोटि ल।
यसैमा।
भवत भवत भिक्षा देहि मम गुरुलभ्यम। यो सोह्रै उता राख है। भिक्षा देहि मम गुरुलभ्यम। ल उता जा, घुम्ने अब घुम्ने सबैले। ल, तपाईँले थपिदिने। ल सबैले भिक्षा ल है, सबैले हालिन टिका अहिले फेरि।
जमुना भेट्टाउ।
एकैचोटि हालिदिनु।
घुम्दै आउँदै गर्दा
तिन पल्टी हो क्या यसो त्यहाँ उभिएर ल।
मेरो मोबाइल तिमी राखेको छौ र? एउटा एउटा तिन पट्टि कुरा
ल।
ओ शर्मिला।
निराज दाइ।
उता उता।
यो झोला सानो भएरै।
झोला अलि सानो भयो त।
कपडा अलि सानो भएछ। ल ठिकै छ। त्यो रेकर्ड एकपल्टि फेरि उ गरेर गर्नुभयो।
धेरै खर्च है त।
तल तल।
लिएर आउने हौ।
लिएर आइज जा।
लिएर आउन त।
गुल्लो बाल्ने कि अब गुल्लो बाल्ने।
गुरुलाई बाल्ने।
एकचोटि एकचोटि कहाँ तिनचोटि हुन्छ अब? एकैचोटि हो क्या?
एकैचोटि हालिदिनु।
एकैचोटि हालिदिनु क्या?
एकदम सानो बनाएछ। ल।
होइन होइन, बा।
हालौ। हाली।
यता हुन्छ। ल ल।
ल, कताबाट?
जग्गा जग्गा।
यताबाट कि?
यता यता।
ल।
अब एकचोटि अब रहेकाले हाल्छन्, त्यहाँ एकचोटि जग्गेकोमा राम्रो ठाउँमा राखिदिनु।
ल भान्जे, ल ल ल ल भान्जे।
यता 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 यता।
भव त भव त।
एकैचोटि भन्नुभयो।
एकैचोटि।
ल ल, त्यो हेर, त्यसो हेर।
भवत भवत भिक्षादेही मम गुरु। एका दिनु माग्नु न।
ल, पैसा भयो भने हुन्छ त? पैसा हालिदिए नि भयो, पण्डितलाई दिने हो।
भवत भवत हरिचन्द। भवत भवत भिक्षादेही मम गुरु। ल यहाँ राख, यहाँ सरमा यता ल्याउनु। हजुर।
ल यो के गर्ने हो पण्डितजी?
केलाई? ए, म गराउँछु।
ल। अलि यो सानो भएर अलि ठुलो बनाउनु पर्यो।
ल, पल्टी माट बस। ल, बस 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 त, पल्टी मार बस। त्यसैले तिमी वन जाने कुरा नगर बाबु भनेर पिताले भन्नुहुन्छ। इतिन्द इति सर्वा हेतु सर्वोत्तरम यतवदायत तत्तेनं कृतायेदम् इति स्किन्ति प्राणे शिवासन्धि श्री गणेशाय नमः। श्री गणेशाय नमः। गणेशलाई राखिदिनु। ओम गणाधिपतये नमः। ल, होम गरिदिनु ल। जलसमाधि गर्दै भन्नु तिमीलाई होइन, दुइटाले गर्नु। अब तिमी जाऊ, अब हाम्रो काम गर। ओम सप्त ओम स्वाति न जल चढ्दै सबै गर। स्वास्ति न नरवृजा यता विश्वे देवा स्वास्ति न राजा स्वास्ति न इति ओम स्वातिभ्यो स्वाहा। पृथिव्या पृथिव्य सभासिरचेभ्यो नमः पर्जन्ते पञ्चभ्यो पञ्च पञ्चभ्यो भ्यो स्वाहा। विष्णु ललाटं विष्णुवायु विष्णुना विष्णुमाय विष्णु खड्गाभ्यो स्वाहा। ओम अग्निदेवता वायुदेवता सूर्यदेवता चन्द्रदेवता रुद्रदेवता मरुतदेवता विश्वदेवदेवता बृहस्पति देवता वरुण देवता द्वादश देवता इसो द्वादशभ्यो स्वाहा। ओम शान्ति ओम धौ शान्ति पृथ्वी शान्ति रागदय शान्ति वनस्पति शान्ति सामा शान्ति सर्व शान्ति ओम शान्त्याय द्वादशभ्यो स्वाहा। प्रतिनामतमर्ता प्रतिनिश्री प्रदानय सोमवती रुद्रा।
ल, welcome. ल भान्जे।
नमस्कार मामा, नमस्कार।
ल ल।
त्यही लगेर जाने
यहाँ सम्धिज्यू।
नजा भन्थे।
सन्तोषजी भान्जे ल। भयो नि, रेडी हो? ल ल भान्जे, यो यसो रिकर्ड यसको यो भाग्ने हो नि त, यसो त्यसैलाई गर्ने।
उता जाने को
ल त्यो 1-2 मिनट भयो।
कुन हो?
अब यो भयो नि, अब यो भएपछि यसरी नहल्लाइकन, जस्तो त्यो भएको छ नि, यस्तो सन्चो नहल्लाइकन गर्नु हो। यो रेकर्डिङ त्यो चिया राख्ने।
मेरो यहाँ गल्लुवा पर्यो। गल्लुवा। गल्लुवा।
कहाँ?
माझी थरदेखि
भिनै भन्यो।
फालिदिएला क्या हेरियो। ल
अचानक पर्यो?
पर्दैन अब, त्यो अटोमेटिक लिन्छ। एकपल्ट रेकर्ड भनेर यहाँ लेखेको हुन्छ नि, त्यो भयो भने।
अलिकति उता जानुपर्छ।
त्यहाँ यो भाग्छ नि, त्यहाँबाट यहाँ आउने नि।
ल ल ल।
पछि पछि जाने।
उकालोमा हराइयो कि?
हजुर, होइन, यता पूर्व हो क्या त, यो माथि डाउरातिर जानु नि त ठ्याक्क। उयो डोटा हो क्या त्यो? त्यहाँ।
भाग्न पर्छ है भानिस। भाग्न पर्छ, यहाँ त हुन्न।
ल, जाऊ, जाऊ, जाऊ।
एकतिर हिँड्न पर्छ।
ल, जाऊ। पछि पछि जाऊ, ल।
ल, भान्जालाई बिहा गरिदिन्छु भनेर मैले फर्काएर ल्याएको छु। भान्जा त दौडेर ल एकदम ल ल यहाँ बिहा गरिदिने हो। अब त्यही भएर भान्जालाई छोपेर ल्याइयो।
अब पहिला हेर्नुहोस् न, हाम्रो बर्तन निरायो हो, त्यो निराएको भएको नि भन्ने थाहा छैन, केही छैन, त्यत्तिकै
ल।
ल, मामा दुई तिन शब्द।
ल, भान्जाको बिहाको लागि।
काट्ने कता भयो मामा?
होइन, यो यस्तै अब।
पश्चिमतिर सामवेद, उत्तरतिर अथर्ववेद, दक्षिणतिर यजुर्वेद, चार दिशा गएँ, तीर्थयात्रा गरेँ, पितृको उद्धार गरेँ। अब म घरै फर्केँ, घरै बस्छु, बाबाआमाको सेवा गर्छु, दाजुभाइको सेवा गर्छु, गुरुको सेवा गर्छु, झुट बोल्दिनँ, छल गर्दिनँ, सबैले भनेको मान्छु। म सबै ज्ञान प्राप्त गरेर आएको छु। मैले अब मेरो वंश चलाउने छु घर बसेर। ल,
होमस्टेतिर नि गयो के गर्ने?
कता गयो धनियाँको बाउ चाहिँ कता गएछ?
यो मिठे पत्र मेरा दुईटा बिहा गरिदिएको हुँ भन्छ आजकै नि। उनीहरू पनि एउटा सुना पत्रमा म पुगिरहेको मन पऱ्यो।
ल गणेश।
ए, अँ, हो, हो।
ल, हाम्रो मनकुमारी कार्कीज्यू आउनुभएको छ भिरामुनिदेखि, आफ्नो बहिनीको छोराको व्रतबन्धको लागि सामेल हुनुभएको छ।
हामी त माइजूहरू भइहाल्यो।
जेठी माइजू, माइली माइजू, कान्छी माइजू।
कान्छी भान्जी।
नमस्ते, मेरो नाम आयुष ऋषि, म 11 कक्षामा पढ्छु, विद्या मन्दिर सेकेन्डरी स्कुलमा।
अनि आज भाइको व्रतबन्धको लागि यहाँ घरमा उपस्थित, गमलबोटमा उपस्थित।
सिगानाको। छ मामी।
वडा नम्बर
8, बानेपा 8।
बानेपा 8,
सिगाना गमलकोट।
गमलकोट। आज भाइको व्रतबन्धमा उपस्थित धेरै खुसी हुनुहुन्छ?
एकदम।
ल, ह्याप्पी ह्याप्पी। बाबा, ल भन्नु।
के भन्ने?
अब तपाईँ व्रतबन्धमा आउनुभएको, त्यहाँबाट यहाँ गमलकोट बानेपा 8 सिगाना गमलकोटको गाउँ हेर्दै, अनि गाउँ कस्तो लाग्यो हजुरहरूलाई?
गाउँ एकदम राम्रो छ, बसेको गाउँ।
राम्रो छ पहिल्यैदेखि।
तिमीले यहाँ ल्याएको होइन मोटरसाइकल, उहाँ राखेको हो।
यहाँ ल्याएन।
ऊ त्यो मुन्तिर राखेको छ।
यहाँ ल्यायो भने
उहाँ राखेको छ।
यसको बर्तनको लागि यहाँ खिर बन्दैछ, खिर बडा खाना, बडा खानाको लागि भोज, दिवा भोज, बडा खाना।
बन्द नभएको हो।
विवाह भोजको लागि खिरहरू बन्दैछ, अचारहरूको लागि।
मेथी हुन्छ।
कति वर्ष हुनुभयो?
म 6 सालले कति भयो होला अब भन्नुहोस् त।
82 घटाउने भने त्यही हो।
पहिल्यै बिहाको
ए नहल्लाउनु, हेरी यसमा यसो गरेर समाएर उ गर्नु।
अनि एकजना आयो हुन्छ का?
भिडो भएको।
हेर त्यसमा।
एउटै हो क्या? मामाले हो क्या? मामा मात्र आउनु त भनेको मैले। अरू अहिले टिको लाएर त अलग्गै छ। यो कपडा यहाँ गर्नु पर्यो भनेर मैले। त्यहाँ गुन्द्री यहाँ बस्नु त, यहाँ जुत्ता गरेर लाउनु, यो लाउनु दाहिने हात सहीले लाउनु त। हजुर ल यो चन्दन अक्षता ज्योतिले पूजा गर्नुहोस्। ओम मङ्गलम भगवान विष्णु कपडालाई मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि शुक्लं वरदनं विष्णु शशिभुजो चतुर्भुजं प्रसन्न ध्यायिनी गुरु सर्वकाम सिद्धे। अब थोत्रो लिनु पऱ्यो अनि जलसभामा जान्छ है। अनि यो लिएर हातमा हरि ओम तस हरि ओम तस तस ले कपडा छन्। हरि ओम तस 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 विनु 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 श्रीमद् भगवत महापुरुष राज्य मानस सकल ब्रह्मा परादेश श्री ससवार कल्पे वैवासत मन्त्र अष्टादश कलियुगे कलि प्रथम चरण जम्बुदेवी आर्यवर्त नेपाल देशे पशुवा क्षेत्रे श्रीकृष्ण गण्डकी निकृष्टाने बालु भौतिक कुटिष्ठाने बानापाठ कूटग्रामे गर्लबोट वास्तव्य या पुण्य अध्य। तपाईँ गोत्र के हो?
कौशिला गोत्र।
कौशिला गोत्र से उत्पन्न नाम?
नाम दिलबहादुर भण्डारी।
कौशिला गोत्र से उत्पन्न दिलबहादुर ब्रह्मा म भन्नु। अस्मात् भान्जा चूडाकर्म उपनयन वस्त्रदान अहम करिष्य। राखिदिनु ल, उठाएर बाबुको हातमा हालिदिनु। ल समय तैँले ल त्यो पवित्र निकाल राखिदिनु। ल यसलाई लगाएर फेराएर आउनु पऱ्यो कपडा उता।
ल
यो त कसतिर कता कता उतापट्टि कोठा है, दैलोभित्र नलैजानु अहिले।
होइन, भित्रै हो, लैजाउँ ल।
ट्याक्क यसलाई
कोठाभित्र लाने।
लुकाइसक्यो तैँले कहाँ थियो त? देखिन्छ, कहाँ गर्ने हो?
यहाँ माथि गरेको।
यसले त्यस्तै देखिन्छ।
ल ल भित्र नि ल्याउने मान्छे भयो, त्यसलाई रोकिदिने।
यता सुन्नु त।
रोकिन्छ कता
अनि यो कपडा फेराएर ल्याउनु, यो निकाल्दै यहाँ ल्याउनु है मलाई।
भित्र
नाना यो तरवि तथा केन यो पाएन चैतिस। हे भगवान, हामीलाई के व्रत गर्नाले अनि हाम्रो दुःख नाश हुन्छ, या सुख नाश भएर सुख हुन्छ। भवेत दुर्भवम इति त्या सञ्चिता मनुष्य विष्णु लोके गतस्गता। अनि भगवान कस्ता हुनुहुन्छ भने नारायण भगवान शुक्ल वर्ण भएका, सेता शङ्ख चक्र हातमा लिएका, वनमालाले बेरिएका, नाना थरीका गर्गन लाएका, दुष्टको नाश गर्ने, देवताको रक्षा गर्ने भगवान। समुचे नारदोवाच नमस्ते वाममुङ रूपचिताय न संसदे आदित्यनन्दाय दिङ्गुणाय गुणात्मने सर्वेशा भूताय भक्तनाशिने सर्वासुर्त विष्णु प्रसादात् श्री भगवान वाच किमर्थोके वर्तते वर्तते तथा महाभाग सूत्रमामि ते नारदोवाच मर्ते लोके जना सर्वे नाना कलश समन्विता नाना रोगयुक्तं प्रसन्ने पन्नते पापकर्मभि सर्वमे लघुपायेन यदत श्रोतामिच्छामि तसो कृपया प्रभु। भगवान वाच साजर तया वंश लोक गरकाक्षया यत्कृत्वा मोक्षते महान तोच्छामि वासवे। व्रतमस्ति महापुण्य स्वर्गमर्थे दुर्बलम त्वम स्नेह वर्ष प्रकाश क्रियते धुना सत्यनारायण भगवान सर्व दुःख निर्मुक्तो सर्व सम्म भवेन्न बभूव द्विजश्रेष्ठो प्रभावत व्रत प्रगतिकाले मासी मासी व्रतमा कीर्तमम् एवं नारायण व्रत कृत्वा द्विजमजम सर्व पाप विनिर्मुक्तो दुर्लभ मोक्षवाहनमौ। व्रतमस्ति यथा यथा विप्र पृथिव्या संस्क्रियन्ते एवं सत्यनारायण पर्व महात्मने मया लक्षित विप्रा क्रिम बान्धवै इति स्कन्दे पुराणे रेवारखण्डे श्री सत्यनारायण व्रतकथा तृतीयोऽध्याय। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। व्रत भइसकेपछि अनि यो बानियाकी श्रीमती अनि लीलावती गर्भिणी भइन्। अनि त्यो गर्भिणी भइन्, गर्भिणी भएर दशमी मासी 10 महिनापछि कन्या राजा त राम्री कन्याको जन्म भयो। शुक्ल पक्ष कन्या कस्तै थिए भने शुक्ल पक्षमा झैँ यथा शशि उज्यालो हुँदै जस्तो चन्द्रमा उज्यालो हुन्छन्, शुक्ल पक्षका चन्द्रमा दिनदिनै बढ्दै जान्छन्, त्यस्तै गरेर चन्द्रमा कलावती नाम त्यसको राखियो। अनि नाम नारायणमा कलावती भयो। अनि किमर्थ पुरा सङ्कल्पितम विवाह समय। अब के भयो त? व्रत बस्यो भनेर सङ्कल्प गरौँ, मनमा व्रत लिनु भनेर मनले जपो। त्यसपछि छोरी पनि जन्मी, छोरी जन्मिसकेपछि शशि पूर्णिमाका दिन जस्तै दिनदिनै बढ्दै गई। अनि त्यसपछि सत्यनारायणको व्रत बसौँला भनेर यति भारी सतावती सतावती कन्या
ल सम्धि सम्धिको
त्यस्ता
ल भेटघाट।
मन्दिर विवाह समय कन्या
बजाउनु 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 लाग्यो।
विवाह गर्ने बिहान भयो, दूतहरूलाई पठाए। राम्रो वर श्रेष्ठ पनि विवाह पनि गरिदिए। बणेका पुरा समाय तिसा कृष्ण बालासुन्दरम बणेकोटा गुणातीतम ज्ञान यो साधने तेजसा दत्तवान ततो कन्या विधिरावत ततो भाविसन्त व्रतमोत्तमम्। त्यो बेलामा चाहिँ के भयो? व्रत गर्न भुलियो। तस्मा हिन्त रुष्टमा पर्व। त्यसपछि त भगवान् रिसाउनु भयो हैन, भगवान् रिसाउनु भयो। काले न त्यस्ता विरासत बारी शीघ्र जावित रत्न बासुरी रम्बा निको सदा। अब कन्यादान दिए, सबै भयो। अनि कन्या लगेर गए हैन। अनि त्यो नारायणको पूजा पनि लाउन त्यो बेला पनि बोलियो। भगवान् के गर्नुभयो त? रिसाउनु भयो। अब रिसाइसके के गर्नुभयो? ज्वाइँ छोरीलाई लगेर जाँदै हुनुहुन्थ्यो। जाँदाखेरि के थियो? डुवा थियो। डुवामा नदी तर्न पर्थ्यो। डुवामा तर्दै थिए। भगवान् रिसाएपछि डुङ्गालाई गुल्टाइदिनु भयो भगवान्ले। बारीले कथा तीर्थ महासत नगरे चन्द्रकेतु त यति कारण सत्यनारायण प्रभु भ्रष्ट प्रतिज्ञा श्रापम भत्यबानम दारुण कठिन सयाज भविष्यन्ति एकस्मिन् दिशे राजा धनमा तस्कर। ल अब उता घुल्टाइदिनु भयो। उता त्यो दाजु दिएका चिजहरू पनि अनि लगेर भरियाहरू बसेका थिए। उताबाट राजाको सम्पत्ति हराएको थियो। चोरले त्यहीँ ल्याएर ठ्याक्क त्यही भएको ठाउँमा राखिदियो। राखिसकेपछि के भयो त? उनलाई चोर भन्यो, लगेर जेलखानमा हालिदिए। तथैव त धातु विरासत सदितो दत्तबाना सुन्दर विजय तेजसा धन सम्पदा तथा बेत तेन लक्ष्यतम जुत्ता माया यन्तो यसो भनेकम। अनि दकुर्दै दकुर्दै त्यहीँ दुध आयो। दुधलाई देखेर चोरहरू डराए। डराइसकेपछि लगेर त्यहीँ राजाको दूतले त्यहीँ लगेर राखिदियो। राखिसकेपछि बनियालाई पक्रेर लगेर जेलखानमा हालिदिए। हर्षेन धावत यति तस्करो महादेव विनय हे प्रभु, हे भगवान् मलाई किन यस्तो भयो भनेर बल्ल बनियाले सोध्न लाग्यो। प्रभु बल्ल भगवान्को नाम लिन लाग्यो। कहाँ गएपछि कारागारमा बसी मान्छेले उही दुःख।
नमस्कार हजुर, welcome छ हजुरलाई। ढिलो गर्नुभयो, ढिलो भए पनि हजुरलाई धेरै धेरै धन्यवाद। माइत बस्दाखेरि ए
कति आउनुभएको त?
बिहानै हो क्या? ल आइबक्सेस, ल welcome छ हजुरलाई धेरै धेरै। ल welcome welcome. ल
क्लिक गरिहाल्ने दाजु।
जय साहबलाई welcome.
नमस्कार दाजु।
ल भान्जे, ल भान्जे, ल फेरि लिएर आउनुभएको त्यही भएर हजुरलाई welcome छ।
हुन्छ दाजु, धन्यवाद दाजुलाई।
बानेपा 8 गमलबोट welcome छ, welcome.
हस् दाजु, आइयो।
त्यो गनेका होला क्या?
जय साहब।
हजुर
यिनी छन् ए गनेका।
ल भान्जे, सन्चै के अरे?
एकदम।
कसरी आउनुभयो?
हामी स्कुटरबाट।
ए
अब लास्टमा गनेका। यी धेरै छन्, सबै चढाउनु। अझै त सबै जौतिलहरू ठिक्क पार्नु है। मसिनो खाना।
बाउलाई जाने त भनेको जाने भयो, जान्छ नि भन्ने कुरो हो। अनि बाउ छ र अनि
पाइँदैन ओ रामको नाम नजपी जानु पाइँदैन,
जानु पाइँदैन, जानु पाइँदैन, रामको नाम नजपी जानु पाइँदैन, जानु पाइँदैन, जानु पाइँदैन,
रामको नाम नजपी जानु पाइँदैन,
जानु पाइँदैन, जानु पाइँदैन, रामको नाम नजपी जानु पाइँदैन। हरिबोल, हरिबोल। नमस्ते हजुरलाई, यहाँ बर्तुनमा आइदिनु भएको आयुषको बर्तुनको लागि धेरै धेरै धन्यवाद। उहाँको आयुषको ठुली आमा, यहाँ आयुषको दिदी, दिदी। ल हाम्रो आयुषको ठुली आमा माइजू अनि हाम्रो सोल्टीज्यू। ओहो, सोल्टीज्यूलाई केही दुई शब्द जा सोल्टीज्यूको भन्नु भन्नु सोल्टीज्यूले। भोलि युट्युबबाट जाओस्, डिल भण्डारीको युट्युबबाट यसो सोल्टीज्यूको आवाज सुन्न पाइयोस्।
सोल्टीसित सबैसँग भेट भइयो, रमाइलो लाग्यो।
भेट भइयो भनौँ।
भेट भइयो, रमाइलो लाग्यो। सोल्टीसित सबैसँग भेट भइयो।
भजन भइराखेको छ।
बसौँ एकै डाली दुई बनाको नि औली बसौँ एकै डाली,
बसौँ एकै डाली, बसौँ एकै डाली,
दुई बनाको नि
स्वाहा इदम अग्नये स्वाहा। ओम इति अग्नये स्वाहा इति सोम विनियोगी आज्य विनियोग जल ओम सोमाय स्वाहा ओम दिनु। ओम भूर्सुवा इति महादेना प्रजापति अन्य सौन्द आज्य विनियोग जल छोडिनु। ओम भू स्वाहा ओम दिनु। ओम भू स्वाहा तन देवीले स्वाहा भवन कृते चन्द्र जल छोडिदिनु। ओम विनायकाय स्वाहा ओम राज ओम आशा अग्नि कसा देन कस ज्ञान कस सुरजा।
माझा माझा ओ यता आइज यता।
अच्छा, कसको यो?
डाँडाको।
ओम आज विनियोग
हान सुन्दैन।
बाबु।
प्रजापतये स्वाहा।
जाऊ उता जाऊ।
ओम प्रणा प्रणारच प्रणादे प्रणारचभ्यो स्वाहा। ओम यदि अष्टप्रतिपदनम् इति पदनम् यदि विनायक अष्ट विनय। ओम होमादि होमादि परस रसति प्रजापतनम् एतनेव वासन कर्म अश्विन इदमनि अघि वरुण आज विनियोग जल छोडिदिनु। ओम विनायकाय स्वाहा होम दिनु। ओम विनायकाय स्वाहा इति प्रजापति नक्षत्र आज विनियोग जल छोडिदिनु। ओम यता मास ओम वरुणाय स्वाहा इति वरुणाभ्यो नमः स्वाहा। ओम ओम उर्वा आज विनियोग छोडिदिनु। ओम वरुणाय स्वाहा इदं वरुणाय नमः तुभ्यं सर्व सर्व नमः नमः आग्नेय नरदा वर्तमानसो। हरि ओम तत्सत् हरि ओम तत्सत् जल समय बाबु। हरि ओम तत्सत् हरि ओम।
आयुषले छोप्ने को हो त?
ओम यजमान ओम यजमानस्य ओम दश दश नमः प्राचनी चतुर्प्रजासते ओम आसन्य पवित्र गर्भदेशे राजसान साथी कुरुवै ओम उपनियम गतमास सहित ओम आर्यमानम।
यो त बाघ हो क्या?
के?
पैसा जनेसु पनि होला।
कसको हो? बुढा पैसा नि फालिहाल्छ।
धन्दा पृथ्वी। ओम कोदा पुण्यवाचन कविश कविश कविरसि सिद्धेश कपिल ओम प्रमासी अनिकान्त पापानि प्रमाद सुदाइन काम भक्षकदान पूर्वसहित ओम कपिले सर्वदेवानां वैश्रवण प्रथमानभ्यो इति सर्व आ सर्वज्ञ।
ल्याउनु। ल्याउनु क्या त?
ऊ उहाँ गणेश
यहाँ छ का?
ओम गणाधिपतये नमः। ओम एउटा पैसा
दाउराले हालिदिएर
जलमा चोपेर
भर्खरै आएको।
ओम अत्कृत्य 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 देवेन ओम नम प्रसाद सर्वदा भवत सर्वदा।
फाल्ने फाल्ने हुन्छ।
ल हृदय शिरमा छोइदिनु। शिरमा शिरसी अम्लामा छोइ अम्ला गोपनीयम यानि कानि जपापानि ब्रह्महत्य तानि च तानि तानि प्रदक्षिणा पदे पदे घुमेर आउन पर्यो।
दाउराको टेन्सन छैन यहाँ।
कता गए? ल बजाउँदै बाबु अब।
भइहाल्यो।
ल यसलाई काँधा हाल्ने बाबु है।
लामो हो क्या?
लामो भयो भने छोटो पऱ्यो नि यसले काट्नु भयो।
हाँसी लिएर काटौँ।
लामो भयो।
लामो छ कि है?
आशीर्वाद।
त्यतै छ।
ल्याउँछ यसले, ल्याउँछ ल्याउँछ।
देउरे काँधमा यो हाल्ने, दाहिनेबाट यो टेकेर हिँड्ने है। दाहिने हात दाहिने हो नि यो।
Right left.
यहाँ गणेश अनि अरू भयो तर पनि अब
बर्तुङको जग्गा जग्गिया लागेको ठाउँ। घर।
धेरै जाडो भयो भने खास्टो बनाइदिनु है।
खास्टो ल्याए पनि हो त, जाडो हुन्छ। जाडो हुन्छ, जाडो छ। हामीलाई त्यही कोप्रा लागेको जाडो भएन। नयाँ खास्टो भन्नुहोस् त,
ल बस।
कामै हो नि।
त्यति लामो नहलाएर अलिक मोटो हलाएका भए हुन्थ्यो।
औतिर अलि लामो
ठिक ठिक छ। ल बस।
कालो सेतो रातो भन्ने हुन्छ र?
के?
यो हुन्छ नि।
हुन्छ हुन्छ।
जाडो।
ल।
यो फोहोर रहेछ अहिले। फोहोर रहेछ त।
होइन, अझ भोलि त झन् उनी छ, पानी त छैन, भोलि पानी नि छ क्या अझ।
साराको काँटी।
ल ल, म गर्दैछु क्या, नआत्तिनु त तपाईँ त्यता।
बर्तुनको लागि उहाँले बजाएर एउटा बर्तुनको लागि बजाउनु पर्ने रहेछ, त्यही भएर बजाउनु भएको छ। हजुरको नाम? चित्र। चित्रबहादुरले बजाउनु भएको छ। त्यहाँ गलबटमा बर्तुनको लागि यस्तो बजाउनु पर्ने रहेछ, यस्तो कल्चर एकदम राम्रो बजाउनु हुने रहेछ उहाँले, चित्रबहादुरले।
टोपी मिलाइदिनु त दिदी, त्यस्तो अलिक तल ल्याएर।
हुन्छ, यो अलिक ठुलै झार राखेको।
खै हेर्छु टिकोलाई।
मान्ने गुन्ने अब छिटै बिहा गर्न पाइयोस् भनेर भन्नु पर्यो नि त।
झोला ल्याएर छैन, बोरा हालिदिए भयो।
गुरुले भनेको मान्नु, सबै कोसिस टप दिनु भान्जाले।
खै खाने? नमस्ते भान्जे।
यति मामाले
हामी त दिनभरि गर्ने थियौँ, भोलिसम्म हामी धेरै
भेटघाट कार्यक्रम छ।
भेटघाट नभए त हामी त लाइन तोडेर आउने थियो।
ल पालो मिचो नभन्नुहोस् है हामीलाई दुईजना।
तपाईँहरूले दिए मात्र नभए त
होइन, जाने टिका लगाइदिनु भयो
गाह्रो छ हामीलाई, नभए त तपाईँले नबुझेर। ल म बुझाउँदै लान्छु है।
ल
छोरालाई गाउँ घुमाउनु ल्याएको सांसद उम्मेदवार अहिलेको। किन?
ल ल ल, हुन्छ हुन्छ, ठिक छ।
कार्यक्रममा छु, तपाईँको कुरो ठ्याक्क बुझिनँ।
तपाईँ चाहिँ भविष्यको कर्णधार हो। तपाईँले आँटेको चाहिँ आँटे ताकेको काम पुरा होस्, ज्ञान बुद्धि आओस्, आमा बाले भनेको मान्ने।
आयुष दाईको पैसा
ल है।
आयुष दाईको पैसा साटिदिएको मैले।
सम्धिज्यूले आशीर्वाद दिनु हो। ल भान्जे।
जाऊ मोबाइल।
ल।
दिदी आउँदै हुनुहुन्छ।
त्यो त्यता लाइन लाउनु हो। ल भाउजू आशीर्वाद दिइहाल्नुहोस्।
मेरो भान्जालाई अहिले दिइसक्यो।
ल।
ल नानी, यो होइन, मैले सन्चो।
भयो क्या।
बाबु पक्का भयो हैन। शुभ आशीर्वाद, पढाइ लेखाइमा ध्यान दिनु, पढाइ नै हो।
ज्ञानी मान्छे बने, सम्झे, मेरो अलि चिने, राम्रो पढे। सबैले मान्ने मान्ने भए।
ज्ञानी भए।
ल सोल्टीले एकदम धेरै आशीर्वाद दिनु।
दिन्छु त मैले आशीर्वाद दिन आउँछ भन्छ।
सोल्टीको आशीर्वाद एकदम लास। सोल्टी तपाईँ माथि हो नि, यहाँको सोल्टी त जापान जानुभएछ के अरे। त्यो कत्रो ठुलो ढोको थियो सोल्टी। ल सोल्टी, ल हाई सोल्टी। ल
जुनालाई धेरै धेरै सम्झेँ।
ल जुनालाई धेरै धेरै यहीँबाट सम्झियो छ बर्तुनको लागि। ल सोल्टीलाई।
म पनि जान्छु है। पुरै निकाल्ने हो र?
लगाइदिस् टेकु। ल यहाँ यता यता यहाँ त दिइहाल्नु।
यो पनि फुल हाल्ने।
उसले लाइन
फुल खै त?
यहाँ नातिभित्र आएको कोठा भएर बसेर आएको।
फुल हाल क्या? फल ल्याउनु पर्ने हो, फल।
भजन कीर्तन गर्न पायो भने हुने हो बल्ल। ए।
सानालाई मान, ठुलालाई सम्मान गरे।
ल धेरै धेरै फुपूले आशीर्वाद दिनुभयो होइन।
मेरो।
ल।
म त दुई फेरि यहाँ फर्कँदै जाँदै अरे, कोचो कोचो अरे।
खाम्ला नि अहिले सन्चो, म सन्चै जान्छु।
यहाँ थियो, उठाइदिएको।